यो दुईवटा वडा कार्यालयको भवन किन बनेन भन्ने प्रश्न छ। अब यसलाई तत्कालै बनाउने अभियान थाल्न पर्यो। त्यहाँ रहेका सरकारी अधिकारीहरूले त्यो बनाउने प्रयासको निम्ति के काम गर्नुभयो र वडा अध्यक्षज्यूहरूको भूमिका के रह्यो, तपाईँहरूले प्रष्टीकरण लिएर यसलाई चाहिँ नि छिटोभन्दा छिटो, करिब एक दशक अब यो नगरको बितिसकेको छ, अब पनि भवन छैन के छैन भन्ने समय छैन। त्यस कारणले गर्दाखेरि यो दुईवटा भवनहरूलाई अविलम्ब रूपमा अगाडि बढाउने, त्यसको लागि वडा अध्यक्षज्यूहरूले के प्रयत्न गर्नुभयो र सम्बन्धित सरकारी अधिकारीहरू जहाँ सचिवहरू हुनुहुन्छ उहाँहरूको भूमिका के रह्यो, म यो सोध्न चाहन्छु। यसै गरी कुरा रहेको छ ल्यान्डफिल साइटको सम्बन्धमा। अब यो लामो बहस भयो, त्यस कारणले गर्दाखेरि यो ल्यान्डफिल साइट फोहोर व्यवस्थापनलाई शीघ्रभन्दा शीघ्र व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि एउटा स्वच्छता नीति नै तपाईँहरूले बनाउनु पर्यो। कुन फोहोर कहाँ फ्याँक्ने, कस्तो खालको के हो, यसको वर्गीकरण गर्ने र यो ठाउँ तय गर्ने, त्यसलाई सबै कानुनी प्रक्रियाहरू पुरा गरेर छिटोभन्दा छिटो चाहिँ नि यो ल्यान्डफिल साइट बनाएर यहाँको फोहोर व्यवस्थापन गर्नुपर्नेछ। अन्यथा अब यो कोशी क्षेत्रमा चाहिँ जुन अहिले फोहोर व्यवस्थापन भइरहेको छ, यसले प्रदूषण भइरहेको छ, यसले अरू घटनाक्रम पनि न्युताउन सक्ने सम्भावना छ। अब म अलिकति अर्को प्रसङ्गमा लागेँ। यो मन्थली भन्ज्याङ मुख्य सडक व्यवस्थापन अलि राम्रो भएको छ, अहिले टायलहरू बिछाउनु भएको छ, यो एकदम सराहनीय काम छ। अब अर्को अभियान सञ्चालन गर्नुपर्ने छ, यो ग्रिन मन्थली क्लिन मन्थली, यो सरसफाइकै क्षेत्रमा तपाईँहरूले केन्द्रित गर्नुपर्नेछ। अब यहाँ एनजिओका अध्यक्षज्यू पनि हुनुहुन्छ, अरू एनजिओ आइएनजिओको साथीहरू छन्, बुझेर अब यसलाई एनजिओहरू मार्फत गर्न सक्ने कामहरू पनि अगाडि बढाउँ। अहिले जुन हेफर कार्यक्रमले यो बिरुवा वितरण, त्यसमा पनि किम्मो घाँसको बिरुवा रहेछ, यो बडो लाभदायक बिरुवा वितरण भएको छ। यस्ता अभियानहरूलाई चाहिँ नि तपाईँहरूले नगरपालिकाको सहजीकरणमा अगाडि बढाउनु पर्यो। यसै गरी अब खानेपानीको सम्बन्धमा मेरो अलिकति कुरा छ। त्योभन्दा अगाडि सडक, अब यो अन्तरवडा स्तरीय सडकहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। बसहरू सञ्चालन गर्दाखेरि अन्तरवडाहरू भ्याउने गरी मानिसहरूको चापहरूलाई पनि ध्यान दिएर यो सडकलाई चाहिँ लानु पर्यो। त्यसरी यो खानेपानीको कुरामा नदी खोलाबाट अहिले मोटरले तानेर जुन प्रकारको खानेपानीको हाम्रो व्यवस्थापन भइरहेको छ, त्यो चाहिँ मलाई लाग्छ यो प्राविधिक हिसाबले त उपयुक्त होला, तर यो उपकरणहरू बिग्रँदा र विद्युत अवरुद्ध हुँदा यो जटिलतम समस्या एउटा लामो समयसम्म यो पछि आउन सक्छ र आर्थिक रूपमा ठुलो भार पर्न जान्छ। अब त्यस्तो खालको हाम्रो विद्युत नीति पनि अहिले छैन, त्यसलाई चाहिँ ध्यान दिएर तामाकोशी नदी, मिल्ती खोला, भटौली खोला, महादेव खोला र बफर खोला जस्ता खोलाहरूबाट चाहिँ नि यो खानेपानी सँगसँगै सिँचाइको लागि चाहिँ एउटा दीर्घकालीन योजना बनाएर त्यसमा ड्याम खनेर हुन्छ, कसरी हुन्छ। अब सिँचाइ सुविधा कम्तीमा खानेपानी त पुग्यो, खानेपानी पुगे पछाडिको ध्यान भनेको हाम्रो सिँचाइ सुविधातिर हुनुपर्छ, त्यो चाहिँ दीर्घकालीन हुन्छ। पञ्चायतकालमै एउटा सर्वे भएको चाहिँ यो मिल्ती खोला जुन तीन धारे बृहत खानेपानी सिँचाइ कार्यक्रम थियो, यो 46 सालभन्दा अगाडि यसको केही हदसम्म सर्वे पनि भएको, छलफल पनि भएको र त्यहाँको क्रिया प्रतिक्रिया आएर माथिसम्म पुगेको, तथापि त्यो कार्यान्वयनमा छैन अहिले। अब यसलाई चाहिँ एकचोटि नगर प्रमुखज्यू र यहाँको प्रशासकीय प्रमुखज्यू, उपप्रमुखज्यूहरू गएर हेरेर त्यहाँको भूगोलको राम्रो अध्ययन गरेर 13, 14 लगायत यो तल्लो भेगलाई चाहिँ एकदम खानेपानी पनि स्वच्छ हुने र सिँचाइ पनि हुने एउटा दीर्घकालीन योजना कम्तीमा यहाँबाट सकिएन भने प्रदेश र केन्द्रमा पनि पठाउन सकिन्छ। त्यस्तो खालको चाहिँ बृहत योजनाहरू तपाईँहरूले बोक्नुभयो भने यो नगरको भविष्य राम्रो हुन्छ, सुरक्षित हुन्छ। र
एकपल्ट केही निर्णय आएको थियो, त्यसको पुरा भएको छैन, 6को निर्णय भएर वडाबाट आइसकेको छैन, त्यसकारण बाँकी पैसा हामीसँग यसपालि सङ्घबाटै प्राप्त भएको 2 करोड 40 लाख छ। त्यसमा हामीले समग्र भनेपछि थप 2 करोड 40 लाख पनि राख्छौँ। त्यो 12को अलिकति समन्वय गर्नुको लागि तपाईँ पनि लागिदिनु होला। क्वेसन त गर्नुभयो, तपाईँकै ठाउँको नआएकोले अलिकति जिम्मेवारी तपाईँ पनि हो भन्ने हो। ल्यान्डफिल साइटको बारेमा विशेष गरी हामीले यही रिपोर्टसम्म बनिसक्यो। अब यो वनको जग्गा परेको कारणले वनलाई केही ट्याक्स तिर्नुपर्ने, त्यो विधिवत रूपमा अगाडि जानुपर्ने प्रक्रियामा हामी लागेका छौँ। अरू समग्रमा त्यहाँ समुदायसँग छलफल भएर अगाडि बढिसकेको छ। अब यो कोशीमा फाल्ने कुरो हामीले अहिले फालेको होइन, निरन्तर फालि नै राखेको छ। व्यवस्था नहुन्जेल त्यो ठाउँमा निरन्तर जान्छ। विकल्प कहाँ भन्ने कुरा पनि गर्दाखेरि 7 नम्बर वडामा एकपल्ट विकल्पको कुरा आएको थियो, त्यो पनि कार्यान्वयन हुन नसकेपछि फेरि हामी अन्त खोज्न गएको हो। त्यसकारण बजारलाई व्यवस्थापन गर्नको लागि पनि भएको ठाउँलाई निरन्तर गरेको हो। यसमा सबैले ख्याल गर्नुपर्ने हो। विकल्प अन्त छ भने पनि सल्लाह सुझाव पाऊँ भन्ने हो। मन्थलीलाई सरसफाइ गर्ने कुरामा सबै लाग्नु भएको छ, आफ्नो तह र तरिकाबाट, आफ्नो वडाबाट पनि र बजारमा पनि लाग्नु भएको छ। थप गर्ने कुरामा समुदायको पनि जिम्मेवारीतर्फ लागेर अगाडि जानुपर्छ। टोल सुधार समिति पनि लाग्नु भएको छ, केही अगाडि बढ्छ भन्ने हो। अब किवीको बिरुवा वितरणमा केही लापरवाही भन्ने कुरामा चाहिँ अब थप मैले बुझेर भनौँला यसको बारेमा।
के भएको छ भन्ने हो।
होइन, यसमा राम्रो भएको छ भन्ने हो।
धेरै त्यसो भए त थुप्रो बिरुवा बाँडेको त किबी मात्र कसरी राम्रो हो? आँप बाँडेका छन्, लगायतका धेरै छन् त, जुना सुन्तला छन् होइन। लु धन्यवाद छ त्यसको लागि।
किम्बु घाँसको लागि किम्बु।
अर्को खानेपानीको बारेमा जुन डिप खानेपानीहरू सञ्चालन भएको छ, समस्या भनेर कोही आउनुभयो उहाँहरूलाई सकेको नगरले सपोर्ट पनि गरेको छ, वडाले पनि सपोर्ट गरेको छ। बाँकी दिगो योजना बनाउने कुरामा हामीले नमागेको होइन, सङ्घ प्रदेश सबै ठाउँ मागेका छौँ। गत साल आएको थियो एउटा जम्मा एउटा दिगो सिँचाइ भनेर जम्मा 25 लाख। धेरै मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, हामीले पनि उठाएको, तर आएको बजेट चाहिँ त्यो। स्थानीय तहले सकेको कुरामा के सकिन्छ वडा र स्थानीय तहले अगाडि बढाएको छ। सङ्घ र प्रदेशमा हामीले माग्ने कुरामा कन्जुसाइ केही गरेका छैनौँ, तर दिगो विकासको जुन सिँचाइको कुरामा चाहिँ अहिले हामीले डिप बोरिङ भसाएर जुन कोशीको छेउछेउ भएकोमा गत साल झन्डै 15वटा जति, यसपालि 8-9वटा उहाँहरूले भसाएर केही सुविधाहरू प्राप्त गरेर अगाडि जानुभएको छ। कुनै वडा आफै लागेर पनि गरेको ठाउँ ठाउँमा तपाईँहरूले पनि देख्नु भएको यसरी गएको छ। यो सबैको चासो राखेर अगाडि जान सके राम्रो। मैले यति नै राखेँ कुरा। हस्।